नमस्कार। तपाईँलाई त 1.5 घन्टा भयो मैले कुरेको।
आरामै हुनुहुन्छ?
तपाईँ त धेरै चर्चित हुनुभयो, धेरै चर्चित पपुलर। ल तपाईँ अब सबैले चाहिँ एकदमै हेर्नुभएको पपुलर मान्छे, एकदमै गफाडी गोठालो भनेर चाहिँ पपुलर मान्छे। हाई गरिदिनु न। ल आज थप कुराकानी अब हामी गर्छौँ यहाँ अगाडि घरमा गएर।
कताबाट बाँधेको यो दाम्लो? बुद्धि छैन क्या? दिमाग हुनुपर्छ नि, यताबाट छिराएर बाँध्न पर्दैन।
तपाईँलाई के यसरी इन्टरभ्यू दिउँला, यसरी हेरौँला, देख्ला भन्ने त्यो थियो कि थिएन पहिला?
त्यो मलाई सोच थिएन, त्यो मलाई मतलब त्यो मैले सोचेको पनि थिएन। हुन्छ त्यो कुनै बेला भनौँ कुनै ठाउँमा एउटा सानो केही एउटा प्रोग्राम देखाइदियो भने त्यहाँबाट आजभन्दा भोलि, भोलिभन्दा पछि होइन त्यो मान्छेले यस्तो गरेको थियो भन्ने कुरो चाहिँ हुनसक्छ होइन। यस्तो गरेर इन्टरभ्यू लिन्छ भन्ने कुरो चाहिँ मैले सोचेको थिएन। तर आज जे होस् नसोचेको पनि हुन पुग्दो रहेछ।
धेरैले अस्ति हामी कुरा गऱ्यौँ नि, अस्ति कुरा गरेपछि यति धेरै मान्छेले चाहिँ उहाँ सरको फेरि पनि आउनु पर्यो गफ भनेर धेरैले कमेन्ट गर्नुभयो। अनि आएको म
त्यसलाई विषयवस्तु विश्लेषण भन्छ। एउटा कुनै पनि झैझगडापट्टिको एउटा कुनै उच गऱ्यो भने त्यसलाई विश्लेषण भन्छ।
विश्लेषण।
विश्लेषण त्यो डिस्कसपट्टि भयो। यो हाम्रो यो विषयवस्तु यो विश्लेषणपट्टि भयो। इङ्ग्लिस दुई प्रकारको हुन्छ। त्यो सबैलाई मलाई नै म पनि पढ्ने बेलामा मेरो गुरु मेरो सर मलाई राम्रो गरेर पढ्न पर्छ, यस्तो गर्न पर्छ, तिम्रो पढाइ यस्तो छ भन्ने कुरो मेरो सर हुनुहुन्छ जरलाल कार्की, उहाँले पनि मलाई भन्नुभएको थियो। मैले पनि यो कुरोलाई सर यो कुरो हुनसक्छ भन्दा हो, अनि तिमीले कसरी थाहा पायो भन्दाखेरि मैले एउटा कुनै एउटा पढ्दै जाँदाखेरि एउटा सानो एउटा नमुनाबाट थाहा पाएँ मैले।
के?
जस्तै एउटा फोनमा हेलो भन्ने चलन छ होइन, त्यो हेलो भनेको अहिले विश्वभरि नै हेलो, जान्नेले पनि हेलो, नजान्नेले पनि हेलो। वास्तविक त्यो हेलो भनेको
पढेकोले नै हेलो, नपढेकोले नै हेलो।
हेलो, यो लाटाले पनि हेलो, मतलब यो हेलो भनेको अर्थ के हो भन्ने कुरो बुझ्नु सक्नु पर्यो। यो हेलो भनेको चाहिँ एउटा के हो भन्दाखेरि मेरो नाम हेलो थियो,
तपाईँले भालुसँग भेट भएको थियो होइन?
हात्तीसँग नै भेट भएको, यहीँनिर मेरो भाइ ऊ कुखुरा काटिरहेको, मेरो दाजुभाइ हामी दाजुभाइ खुरुरु दौडेको, त्यसको हातमा टर्च थियो, त्यो पछाडि थियो, मेरो हातमा टर्च थिएन। कुलेलाम ठोक्यो, त्यसले टर्च देख्यो, त्यो आपता यता आपस आयो, म दौड्यो, मेरो ब्रेक लागेन खुट्टाको, केरा बोकेर ऊ मासतिर लाग्यो।
को हात्ती?
अब म के गर्ने भन्दा हात्तीकै टाङमुनि छिर्नु पऱ्यो भनेर हात्तीको टाङमुनिबाट छिरेर पल्लो गाउँ पुग्यो।
हात्ती।
अब मेरो भाइ त्यहीँ थियो। अब भनेपछि अब यो घर थिएन, अर्को घर थियो। अब हात्ती आयो ऊ यतापट्टि, अब उताको मान्छे यहाँबाट यता आउनु सकेन, उता त घरै थिएन यतापट्टि।
थिएन।
भनेपछि अब हात्ती आएर यता म यहीँ भनेपछि अब उसले धानको बोरा तान्यो, त्यो खायो। अब फेरि पनि तान्न थाल्दाखेरि मलाई चाहिँ के याद आयो भने एउटा मान्छेलाई लोभ हुन्छ, अरू धान त खायो भने मेरो यो बिउको धान चाहिँ खान दिन्न भनेर हात्ती एकपट्टि तान्ने, म एकपट्टि तान्ने, तर मैले हात्तीले जित्यो,
तपाईँले जित्यो हात्तीलाई?
मैले जितेँ। उसले जित्यो भए त, उसले जितेको भए त सायद बोरा नै लान्थ्यो होला, तर फेरि भटमास थियो त्यहाँबाट साटेर लिएको चामलमा, त्यो भटमास त खाँदैन होला भनेर भने होइन, बोरै शुद्धो निल्दियो
खायो बदमास पाँदैन त्यसले।
भटमास। अनि म हेरा हेरे भयो, पछि मान्छेहरू आएर त्यो हात्ती भनौँ,
हात्तीले भटमास खाएर पादेको पाँदैन।
ए हो भटमास खाएर पातेको, तर नर्कटेको मान्छे चाहिँ
कहाँ सुन्यो त्यो? कहाँ सुन्यो त्यो पादेको चाहिँ?
हजुर
कहाँसम्म सुन्यो पादेको चाहिँ?
ए भान्जा धरहरा हल्लियो भन्ने चाहिँ एउटा इमेजहरूले भनेको थियो, त्यस्तै पारा होइन। मैले पनि हात्तीले खाएको चिज मैले खाँदाखेरि मलाई पखाला लाग्यो। मैले यो ठोरीको यो 2 नम्बर प्रदेश, यो पर्सा जिल्ला दिशामुक्त क्षेत्र, जहाँ पायो त्यहीँ दिशा गर्नु पाएन, जरिमानामा छ।
हो, पाइँदैन।
अब मलाई पखाला लागेको छ, म भैँसी चराउनु गएँ, मैले खोलामा दिशा गरेँ, मासतिरको हावाले लगेछ त्यो छेरेको गन्दा, नर्कटेको देशी यतिकै आयो। किन आएको भन्दा त गनायो हामीलाई रे, कहाँबाट गयो भन्दा नदी नदी गयो रे। भनेपछि म एउटा त्यो र एउटा कुरो चाहिँ वीरगन्जबाट सिमाराबाट के अरे भैरवा गएको, यो कति सालको कुरो हो भन्दाखेरि 2057 साल मङ्सिरको 7 गते कुरो हो। बार चाहिँ आइतबार हो। र मलाई खाना खायो सिमारामा, खाना खाएर टिकट ओके, त्यतिखेर भनौँ 1100 रुपियाँ पैसा तिरेर टिकट लियो। जान त पर्यो, जन्मेपछि भुइँ छोड्नुपर्छ भन्ने चलन छ होइन। अनि मैले खाना खाइसकेको थियो, खाना खाइसकेपछि प्लेनमा गयो, प्लेन उड्ने
प्लेनमा कहाँ कहाँ जानु तपाईँ?
भैरवा सिमाराबाट भैरवा।
सिमराबाट बाहिर? अँ
अनि प्लेन अब चुरसारमा हुन लागिसकेपछि सिग्नल दिइसकेपछि मेरो पेट दुख्यो हो।
अँ
अब मलाई प्लेन माथि गएर आफ्नो लाइन लिइसकेपछि मलाई दिशाले च्याप्यो। मैले प्लेनमा टोयलेट हुँदैन भनेर मैले कसैलाई नै सोधेन होइन।
अँ
र मैले एउटा दुलो भेटाएँ, दुलो पल, त्यो पलबाट छेर्दिएँ होइन। माडीको मान्छेहरू धान काट्दै रहेछ, मैले टाउकोभरि छेर्दिएँ माथिबाट। र फर्केर आउँदाखेरि मलाई यसो हेऱ्यो, ओइ यही हो हामीलाई माथि प्लेनबाट हग्ने यही हो है, यसलाई समसम भनेर भनेपछि म त्यस्तो खाले मान्छे, अरूलाई कथा हुन्छ, मेरो लागि यो वास्तविक थियो। एउटा बुढीले पाटनमा यत्रो डालो घोप्टाएर सरखण्ड बेच्न राखेको रहेछ, सरखण्ड
अँ
सबैको बिक्री हुने, त्यो बुढीको बिक्री भएन।
अँ
मैले भने कि आमा यो सरखण्ड बिक्री गर्ने हो भने, हो बाबु, यो 2045 सालको नेपालमा त्यतिखेर आन्दोलन हुँदै थियो। कति पर्छ आमा? खै बाबु 100 रुपियाँ दियो भने दिन्छु। मैले 100 रुपियाँ पैसा दिएँ। ल तपाईँ यहाँबाट उठेर जानुहोस् आमा।
सबै किनिदिनु तपाईँले?
मैले त्यो नाङ्लो पुरै किनेँ। एउटा कुहिरेको हुलायो, अनि एउटा कुहिरेले के भने what is this भने, त्यसलाई त्यो देखायो। अनि मैले this is kalkan.
के अरे?
ओ kalkan, oh okay okay, this is kalkan, okay, खाना पायो तेरो बाउ पल्कन। मैले कुहिरेले टिपेर क्वाप्प खायो। भएभरको 300मा लगेर गयो, मलाई 200 रुपियाँ नाफा आयो। ल आमा चिया खाऊ भनेर 50 रुपियाँ पैसा फेरि फाल्टु पनि दिएँ मैले। हो, कुहिरेहरूसँग भेटाइन्छ।
भेट्नुभयो। पशुपतिहरू घुम्न जाँदाखेरि त्यस्तो के भयो घटना?
पशुपतितिर त
जोगी बाबाहरूसँग?
पशुपतिमा मङ्सिरको यो एकादशी जात्राको बेलामा चाहिँ त्यहाँ भयो। के भयो भन्दाखेरि हामी पनि त्यो अटोमा आएको, अरू पनि अटोमा आएको, दुईवटा अटो ठ्याक्कै गौशालाभन्दा यता पशुपतिको अगाडि ठ्याक्क ओर्लेको।